त्यही हो सर। मैले चार्टै बनाइरहेको छु यो मेरो चार्ट यहाँ ठिकै हो, त्यो 1067 एरिया मेरो चाहिँ त्यो हो। म 1067 चाहिँ वेट गर्छु। तर तपाईँको भनेको त यो त अल टाइम हाई छ सर। अब तपाईँले पनि एकचोटि यस्तो आज इन्ट्री हुँदा चाहिँ ख्यालै गर्नुपर्छ क्या सर। अब मार्केटमा अलरेडी सिजिएच बढेको छ कति पर्सेन्ट भन्दाखेरि लोबाट नर्मली कति पर्सेन्ट बढेछ भन्दाखेरि हेर्छु, लोबाट तपाईँको सिजिएच बढेको भनेको तपाईँको 33% बढिसक्यो सर। 33% बढेर तपाईँको तलतिर आउनु सुरु गरे भनेको मार्केट अलमोस्ट मैले भनेको थिएँ नि तपाईँलाई,
हजुर हजुर,
त्यही हुन खोजेको हो, त्यही हुन खोजेको हो भन्दाखेरि त्यस्तो ट्र्यापमा हामी नपरौँ भन्ने मेरो धारणा चाहिँ त्यो हो। तपाईँ त्यस्तो ट्र्यापमा तपाईँ पर्नु हो भने गाह्रो पर्छ। यदि तपाईँ हो मार्केट 3200 इन्ट्री भयो के अरे क्रस गरेर यस्तो झ्याप्टुक जान सक्यो भने त ठिकै कुरो हो, नत्र भने चाहिँ यस्तो ट्र्यापमा चाहिँ नपरौँ भन्ने हामी कुरो हो क्या। तपाईँ मैले भन्नुपर्दा चाहिँ म चाहिँ त्यस्तो गर्थेँ। अब हजुरको चोइस त्यो त।
ठिक छ सर, ठिक छ। मेरो स्टकै त्यस्तै त्यस्तै खै परेछ। अब यो युएनएचपिएल पनि त्यस्तै त्यस्तै भइरह।
अब जान एसएल बिएसएल जान्छ नि सर, राम्रो गइरह के चाहियो त मलाई, छोडिदिनु न। अल टाइम हाई ब्रेक गर्न लागिसक्यो।
युएनएचपिएल भनेको सर, युएनएचपिएल।
तलबाट एसएल बिएसएल कुरा आउँदैछ 900 आएको, म के गर्नु, वेट गरेर बस्नुहोस्। यसको डिभिडेन्ड यिल्ड पनि धेरै छ, इपिएस राम्रो आउँछ। युएनएचपिएल साइडवेज प्याटर्न चाहिँ बन्दैछ सर। अब एकचोटि तल माथि गएर तल आएको हो यो, ठिकै छ, वेट गर्नुहोस्। यदि बिलो तपाईँको यो पिभोटभन्दा तल आयो भने चाहिँ बेच्नै पर्ने हुन्छ होला, तपाईँले पनि त्यही राख्नुभयो होला होइन। 413 भन्दा तल आयो भने के तल आयो भने अझ एभरेजिङ गर्छु भने बस्नु भएको त मलाई थाहा भएन है। यदि बिलो 413 आयो भने चाहिँ स्टप लस हान्नु पर्ने हुन्छ होला सर मेरो लागि चाहिँ है। तपाईँको विचार त चाहिँ बेस चाहिँ एउटा बेस बनाउनु लाग्यो। अब एकचोटि राम्रो स्विङ गरेर बेच्न पाउनु भने राम्रो हुन्छ नि।
नेप्से सर।
हजुर प्रभु, हजुर सरी है, म एउटा यता काममा एउटा बिजी भएको थिएँ।
ए, साइलेन्स हुनुहुन्छ अनि।
अनि ठिक छ, ठिक छ। किन सबैजना मभन्दा नि सबैजना सरहरू कस्तो मिठो कुरा गरिराख्नु थियो, सबैजना साइलेन्ट हुनुभयो। अनि पो मेरो पनि ध्यान यतै खिचियो क्या फेरि पनि। अहिलेको अवस्था यस्तै छ क्या, मार्केट अलिकति अब अप्ठ्यारो जोनमा गइसकिरहेछ। हामीहरूको 3000 भन्दा माथि छ बजार, अब आजदेखि त 3000 भन्दा माथि नै बस्यो। अनि सबसे अप्ठ्यारो कुरो चाहिँ के त भन्दाखेरि कुनै एउटा स्टक रिकमेन्ड गरिदिनु न भन्दै म्यासेज आएको आइगर्छ, आएको आइगर्छ, त्यसले गर्दा हैरान भइयो क्या। अब अहिलेको अवस्था कस्तो छ भने हजुरहरूलाई भन्दाखेरि ए यसले दिएन ठुलो भयो भने जस्तो लाग्छ होला जतिले पनि मलाई मेसेज गरिराख्नु भएको छ। तर यस्तो अवस्थामा कुनै पनि स्टक रिकमेन्ड गर्न चाहिँ म चाहिँ पटक्कै सक्ने अवस्थामा छैन कि। हामीहरूको प्रभु फेरि आउनुभयो जस्तो लागेको थियो त मलाई, गइसक्नु भयो?
प्रभु गेस्टमा।
उता मूल खुल्या रहेछ नि त हाम्रो।
ए खुलिसक्यो? ए ओके, खुलिसक्यो भने त अब हामी उतै जानुपर्छ कि के गर्ने प्रोफेसर?
खुल्या रहेछ।
हुन्छ, जे गर्दा पनि के फरक पर्यो।
मूल घरै खुलिसकेको भने त हामी यता बसेर मात्रै के गर्ने र, अब सधैँभरि उतै नै जोडिने हो हामी।
त्यसको लागि अब उता हामीहरूको मूल घर खुलिसकेको छ। के छ सरहरू, के गेम चल्दैछ कि उता के डिस्कसन हुँदैछ के हुँदैछ?
मेरोमा त नोटिफिकेसन आएर चाहिँ भर्खर देखेँ कि मैले।
मलाई पनि भर्खर यहाँ हाम्रो सरले सेयर गर्नुभएको छ, होम सरले र पारु म्यामले।
ए ओके, ल त्यसो भए हामी पनि हामीहरूको सधैँको रुटिन अनुसारले उता हाम्रो किरण सरको लाइभ खुल्ने बेला भइसक्यो। अब हामी किरण सरको नखुल्दाखेरि हामी यता हुन्छौँ र यता बन्द गरेर हामी किरण सरकैमा सधैँभरि जाने नै गर्ने गरेको छ। त्यसले गर्दाखेरि अहिलेसम्म जति पनि सरहरू आइदिनु भयो, यहाँ केही कुराहरू हजुरहरूले एकदमै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, तल पनि बसेर आफूले सुनेर केही प्रश्नहरू राखेर चाहिँ साथ दिनुभयो, त्यसको लागि सबैजना सर म्याडमहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी चाहिँ उता किरण सरकैमा जोड्यौँ। भोलि पनि यो लाइभ फेरि खुल्ने नै छ, लगभग 6:30देखि पछि 7 बजीको बिचमा हामीहरूको लाइभ फेरि पनि खुल्ने नै छ। मेरो नखुले उता हामीहरूको प्रकाश सरको खुल्छ, त्यसमा जोडिनु होला। केही कुरा हामी त्यसमा पनि भोलि गर्नेछौँ। त्यो भन्दै आजको लागि चाहिँ यो लाइभ यहीँ इन्ड हुन्छ है त। सरहरू, सर म्याडमहरू सबैजना thank you so much.
Okay, thank you.
एक डेढ महिनामै 1000को 7000 भयो।
अब अझ कति माथि?
त्यो चाहिँ नगर्ने, 5 रुपियाँ चाहिँ टिपिहाल्ने बाटोको। आमा, यस्तो त के हेर्नु त अनि भविष्य मलाई जहिले भएन भने गनगन गनगन गर्ने, नराम्रो नराम्रै छ, मलाई राम्रो छैन, यस्तो भएन त्यस्तो भएन। अनि ग्रहले के दिन्छ? मनले कहिले गर्छु है म पनि भनेर सोचेका छौँ हामीले।
त्यही त, लेभल लेभल मिल्दैन अनि।
आइपिओ पनि नभन्नु त दिँदै दिँदैन, झन् ग्रह बिग्रिन्छ है, विचार गर्नु।
सरू भूषाल म्याडम नमस्ते, के छ खबर हजुरको?
नमस्कार, ठिकै छ सर, हजुरहरूको के छ?
अनि गुरुले भने एकदम ठिक छ, गुरुले भनिरहनु भएको छ, के छ सेयर बजारमा हजुरको लगानी के कस्तो छ?
मेरो ठिकै छ, राम्रै छ सर।
अब सुन्नु, अब एकचोटि सबले लाइभ सेयर गरौँ, सबले लाइभ सेयर गरौँ।
ए ल,
एकचोटि म डिबी सरलाई मात्रै माथि राख्छु, डिबी सरलाई मात्रै माथि राखेर एकचोटि सबैलाई तल राखेर डिबी सरलाई पनि तल राख्छु। 6जनाको हेरिहाल्छु है, डिबी सर अनि ल्याउँछु फेरि, तल बस्नु है।
हवस् हवस्।
6जनालाई मौका, 6जनालाई मौका, 3जना मुनिबाट 3जना माथिबाट। जसले मी लेख्नुहुन्छ उहाँलाई अगाडि तानिदिन्छु, जसले मी लेख्नुहुन्छ उहाँलाई तानिदिन्छु, जसले फुल पठाउनुहुन्छ अथवा ट्याप ट्याप गरेर जसरी भए पनि माथि टप 3मा पर्नुहुन्छ उहाँहरूलाई माथि तानिदिन्छु, जसरी भए पनि तानिदिन्छु। ट्याप ट्याप गरेर पर्नुहोस् अथवा फुल पठाएर पर्नुहोस्, कसरी हुन्छ माथि ट्याक ट्याक पार्नुहोस्, तलबाट 3जना माथिबाट 3जना है। के भयो मेरो? तलबाट 3जना माथिबाट 3जना। ल त ट्याप ट्याप गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस्, फुल पठाउनुहोस्, के छ के छ त्यही गर्नुहोस्। ल ल लिएँ है मैले, लिएँ। खोइ सेयर गरेको एकचोटि सेयर गरौँ, सबले सेयर गरौँ। सेयर भएन है, सेयर भएन, सेयर भएन है, सेयर गरेकै भएन। ल किन सेयर अघिसम्म देखाएको थियो, एकजना नलिँदा सेयर देखाउँदैन क्या हो? के हो मलाई चाहिँ एकजना नलिँदा सेयर गरेको देखाउँदैन कि क्या हो? के हो यहाँ? डिबी सर तपाईँ आएपछि सेयर देखायो, तपाईँ नआउँदा सेयर देखाएन यहाँ।
हजुर हजुर।
तपाईँ बस्नुहोस्, सेयर कति गर्नुहुन्छ थाहा हुन्छ है।
के हुन्छ? हस्
यहाँ नआएका साथीहरूलाई सेयर गर्नुहोस्।
हस् हस्।
छेत्री देव सर, छेत्री देव सरले आफ्नो कोठा बुक गर्दै हुनुहुन्छ है, मैले लिइहाल्छु। उहाँलाई जित्ने कोही हुनुहुन्छ भने आउनुहोस्, उहाँलाई जित्ने माथिबाट कोही हुनुहुन्छ आउनुहोस्। अब तलबाट माथि, तलबाट 3जना माथिबाट 3जना, ड्याप्पै लिने हो हजुर, ड्याप्पै लिने हो है। ल अब लेख्नुहोस्, अब 46 कमसेकम 100 लाइभ भएपछि मात्रै, 100 लाइभपछि कटाउँ है। छेत्री देवलाई जित्न पनि आउनुहोस्। पहिलो दोस्रो तेस्रो 3जना माथि 3जना तल। चिना हेरिदिन्छु कुण्डलीमा सेयर मार्केटमा कुन कुन सेक्टर तपाईँ धेरै नै राम्रो छ, कुन कुन के के चाहिँ तपाईँहरूले सावधानी अपनाउनुपर्छ सबै भनिदिन्छु। तलबाट माथि, तलबाट 3जना माथिबाट 3जना, 55 मात्रै भएको छ लाइभ सेयर। खै त, खै त लाइभ सेयर, खै त 58 59, आमा कति छिटो बढेको हो। ल कस्तो ज्ञानी भयो मेरो चाहिँ चेलाहरू। ल हेर्नु त ड्याङ ड्याङ हानिदिनुहुन्छ त। ल यति छिटो होला र? ल हेर, ल अब बोल्नै पर्दैन, पुगिसक्यो। अब ड्याम ड्याम भइसक्यो, हेर्नुहोस् कति छिटो हुन्छ हेर्नुहोस्। अब एउटा काम अझै गर्नुहोस्, यो ए 70, अब त अरू अरूले गर्दा गर्दै पनि सकिन्छ, अब त सकिन्छ हजुर, अब त ग्र्याप हुने भयो। ए ल 1 2 बढ्नु पर्ने, 7 8 बढ्छ त एकैचोटि। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति छिटो सेयर भएको त। ल सेयरमा हेर्नुहोस् त एकचोटि, ल हेर्नुहोस् नन्दी सेना, नेप्सेको नन्दी सेना परिवारको तागत हेर्नुहोस्। ल हेर्नुहोस्, हेर्नुहोस् आमा कस्तो तागत। ल 100 कटिहाल्यो नि प्रभु, आज त 1 लाख लाइक पुगेको थियो, 100 कट्न त 1 मिनट पनि लागेन। ल ए 100 सेयर भयो है, 99मै अड्क्यो है। के हो यो टार्गेट? ल कट्यो कट्यो कट्यो। ल अब हजुर, ए ल ल। अब आफ्नो तिनजना एकदम मन मिल्ने साथीलाई एट the rate लेखेपछि साथी को नाम आउँछ, त्यो उहाँहरूलाई मेन्सन हुन्छ। उहाँको नाम छोएपछि एट the rate लेख्नुहोस्, साथीहरूको नाम आउँछ, तिनजनालाई मेन्सन गर्नुहोस्, त्यो चाहिँ मेन्सन भयो है। लाइभ सेयर पुगिसक्यो, अब मेन्सन चाहियो। हरेकजना 91 जना छौँ, 91 एट the rate लेखेपछि त्यहाँ साथीको नाम आउँछ, एट the rate कोही साथीको नाम आउँछ, त्यो साथीमा छुने। ऊ एकजनाले शङ्कर थापा भन्नुभयो, त्यसै गरी एट the rate साथीको नाम आउँछ, एट the rate साथीको नाम आउँछ है। उहाँहरूलाई बोलाउने, उहाँहरू पनि आउनुहुन्छ। एट the rate साथीको नाम आउँछ। अब लिने पालो आयो, ल ल सबले गर्दै हुन्छ, धन्यवाद धन्यवाद। ल अब लिने पायो। अब के गर्नुहोस् भनेदेखि एट the rate साथीको नाम हान्नेको यहाँ म तान्छु है, एट the rate mention गर्ने, एट the rate mention गर्ने, मेन्सन भएन है, एट the rate गरेपछि विनिता हो, यसरी नाम लिने, at the rate Sudarshan Nepal, at the rate त्यसरी गर्ने है। ल अब माथिबाट तान्नु छ तिनजनालाई, फुल फाल्ने जतिले फाल्नुहोस्, चिना हेराउन इच्छा हुनेले हेराइहाल्नुहोस् है। अहिले ल ल्यापटप फुकालिहाल्ने, खोलिहालेँ मैले। तलबाट तिनजना, माथिबाट तिनजना है। आँखा छोपेर लिन्छु हजुर, धाँधली हुँदैन, धाँधली हुँदैन, आँखा छोपेर लिन्छु है, आँखा छोपेर लिन्छु हो। यशोदा जित्दिनुहोस्, जित्दिनुहोस्, हाम्रो पहिलोलाई जित्दिनुहोस् है। ल जित्दिनुहोस् हिमालजी, जित्दिनुहोस्, ड्याङ्की ड्याङ एकैचोटि जित्दिनुहोस्, झ्याम्मै टाउकोमा फुल हालिदिनुहोस्, टोपी फालिदिनुहोस्, केही छैन हाम्रो टोपी फाल। अब तिनजना मुनिबाट तिनजना माथिबाट। अब मैले आँखा चिम्म गरेँ है, तलको लिइदिन्छु, फेरि माथि फुलतिर जानुभयो गुरु भन्नु होला, पहिला तलको पनि लिइदिन्छु। फुल फाल्ने फालिहाल्नुहोस् है। ल शङ्कर थापा नमस्ते सर।
नमस्ते नमस्ते। म पहाडतिर गएको थिएँ, 2-3 दिन एब्सेन्ट भएँ।
अब अझै।